देशको उपराष्ट्रपतिको छोरो चीनमा गएर तस्करसँग लिखित सम्झौता गरेर सुन ल्याएको थियो। राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको संस्थाले र त्यसको प्रमुखले उसको छोराले सुन तस्करी गर्दाखेरि ऊ जिम्मेवारी लिँदैन भने अनि हामीले कसको जिम्मेवारी लिने?
Join us and let your child soar in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
पञ्चायतकाल पछाडि 46 पछाडिको अर्को राजनीति परिवर्तन पछाडि तस्करहरू जन्मिए। 62-63 सालसम्म उनीहरूको पछि हालिमुली भयो। 63 सालपछिको व्यवस्था पछाडि एउटा आयो। अब अहिले आउँदाखेरि एउटा किस्सा होइन, यो तथ्य फ्याक्टै। गत वर्ष हामीले कान्तिपुर दैनिकमै एउटा न्युज छापेका थियौँ। उपराष्ट्रपतिको छोराले ताक्लाकोट भनेको यो उत्तरी बोर्डर, चिनिया बोर्डर पारी गएर चिनिया पक्षसित व्यापारीसित सिग्नेचर गरेर सुन ल्याएको होइन।
भेप त अर्कै हो फेरि, भेप अर्कै, ए त्यो पनि छ फेरि।
भेप त पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा जितेन्द्र पुन।
यसले कसरी चाहिँ ल्याएको थियो अरे?
जितेन्द्र पुन चाइना गएर त्यति बेला उपराष्ट्रपतिको पिएको रूपमा थिए छोरा। चाइनिज व्यापारीसँग त्यो हामीले कान्तिपुर दैनिकमा र एक कान्तिपुरको युट्युब च्यानलमा पनि त्यो छापिएको थियो भिडियो, के अरे पब्लिस पनि भएको थियो भिडियो, र कान्तिपुर टेलिभिजनले पनि यो भिडियो छापेको बजाएको छ। देशको उपराष्ट्रपतिको छोरो चीनमा गएर तस्करसँग लिखित सम्झौता गरेर सुन ल्याएको थियो। अब हामीले सुन तस्कर यी झिना मसिना कुरा छाड्दैन, उपराष्ट्रपतिको छोरो जोडिन्छन् भने हो यही हो। यो
जुम इन गरेर त भाइ कसरी पो ल्याएको यो बिर्सिन्छ कि त फेरि यो कसको धेरै तरिकाले आउँछ नि त।
यताका जितेन्द्र पुन उपराष्ट्रपति, तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा हुन्।
जुम इन गरेर त भाइ यो किताबवाला हो यो मैले बिर्सेँ होइन, उता मान्छेको तस्बिर होइन त्यो हो त्यसमा चाहिँ।
उता अब ती सुन व्यापार सुन हालेको छ त्यो झोला।
जुम इन बाबु, जुम इन मोड होइन, यो झोला हो यस्तै के थियो, यो चिया चियावाला हो कि कुन चाहिँ वाला त्यो बुझ्नुभयो भने म कुन चाहिँ भनेर चाहिँ मैले बिर्सेँ कि यो धेरै स्टोरीहरूमा यो पनि एउटा हो नि त।
यो एक्सक्लुसिभ रिपोर्टिङ हो कान्तिपुरको। यो गत वर्ष भनेको महिना ठ्याक्क त्यहाँ होला। अब यसमा उपराष्ट्रपतिको छोरो यो फागुन 27 2080 भनेको ठ्याक्क 10 महिना भयो, पुस माघ फागुन 10 महिना। उपराष्ट्रपतिको छोरो, उपराष्ट्रपति भनेको हाम्रो अहिलेको संविधानले राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रिय एकताको प्रतीकको रूपमा राजकाज गर्ने पोजिसन हो, भलै सेरेमोनियल पोजिसन हो। राष्ट्रपतिको उपस्थितिमा ऊ राष्ट्रपतिले जे काम गर्छ उसको अनुपस्थितिमा त्यही काम गर्छ। राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको संस्थाले र त्यसको प्रमुखले उसको छोराले सुन तस्करी गर्दाखेरि ऊ जिम्मेवारी लिँदैन भने अनि हामीले कसको जिम्मेवारी लिने? अब तस्करको नेक्सस कहाँसम्म छ भन्ने कुरो अब के बोलिरहनु पर्छ र यसले? पत्रकारले समाचार लेखो भनेर अनि तँलाई पख्लास भनेर धम्की दिन्छन्। त्यो त प्रमाण हो नि अहिले हामीले देखाएको भिडियो त, त्यो तस्बिर त त्यो प्रमाण होइन भने यो फेक हो भन्नु पऱ्यो। अब यो अनुसन्धान गर्ने नगर्ने, यो अनुसन्धान भएकै छैन
अहिलेसम्म भएको छैन,
यो केस अनुसन्धानमा अगाडि बढेको छैन। यो त पत्रकारले बाहिर ल्याएको तथ्य प्रमाण हो नि,
कहीँ पनि पुगेन यो
अनुसन्धान भएको छैन भनेपछि त
कहाँ पुग्यो त, कहीँ पनि पुगेन। अब हुन्छ कि
उही आश गरौँ भर नपर्नु भन्छन् नि कहिलेकाहीँ।
सो यो गोल्ड स्मग्लिङ केसको जुनमा पूर्व गृहमन्त्री को पनि कुरा आयो होइन,
कृष्णबहादुर महरा
पूर्व पूर्व पूर्व
पूर्व, उहाँका धेरै पूर्व, उहाँको पोजिसन धेरै छन्। पूर्व सभामुख, पूर्व उपप्रधान तथा अर्थमन्त्री, पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री, पूर्व गृहमन्त्री, पूर्व सभामुख, माओवादीको त पूर्व होइन, अहिले वर्तमान उपाध्यक्ष हो।
यसको ब्याक स्टोरी भन्नु न यो केसको।
यो 2079 हो। त्रिभुवन विमानस्थलबाट भेपको नाममा कुनै वस्तु भित्रियो। यो दुबईबाट हो भेपको। अहिले म फेरि यो अर्को चाहिँ ब्रेक सुको फरक छ, भेपको फरक छ है।
ब्रेक सुको त पछि त्यो तताएर त्यसलाई त्यो उ गरेको भिडियो नै त्यो ब्रेक सु हो फेरि त्यो अर्को।
ब्रेक सुबाट आएको सुनको अर्कै हो, भेपको यो 2079 पुसको 9 गते कि 10 गते आएको हुनुपर्छ, डेट मिस्टेक हुनुपर्छ नि, करेक्सन गर्नु होला। भेपमा सुन लिएर चिनिया तस्कर नेपाल आयो, भेपमा सुन लिएर नेपाल आयो। भन्सार क्लियरेन्स, अब भेप सामानहरू त क्लियरेन्स गर्नु पऱ्यो। हाम्रो त्रिभुवन विमानस्थल भन्सारबाट सामान स्क्रिनिङ गर्ने क्रममा शङ्कास्पद देखिएपछि त्यति बेलाको भन्सारले त्यसलाई होल्ड गरिदियो। चिनियाहरू जो सुन लिएर आउने चिनिया आत्तिए, आत्तिएपछि भन्सारले रोकिसकेपछि त्यो चिनिया सुन भनेको त्यो भेप छोड, त्यति बेलासम्म सुन भन्ने कुरो थाहा छैन, छोडेर भागे। भेप होइन, भेपै हो, सरी भेपै हो, भागे होइन, बाहिर निस्किए। निस्किएपछि त्यो त्यति बेलाको टेलिफोनको रेकर्डहरू मिडियामा छापछाप्दै आएका थिएन, हामीले पनि त्यो चार्टहरू कान्तिपुर दैनिकमा प्रकाशित गरेका थियौँ। ऊ निस्किएपछि त्यो सुन उसले त भेप भनेर आएको छ, तर भित्र चाहिँ सुन थियो, सुन अब गुम हो। त्यो सुन छुटाउनलाई तत्कालीन सभामुख कृष्णबहादुर महरालाई फोन गरे उनले, कृष्णबहादुर महरा र उनका छोरा राहुल महरा फोन गरे। त्यस पछाडिको त्यो सुन छुटाउने जालोमा कृष्णबहादुर महराको नेक्सस स्थापित गरेर अनुसन्धान अगाडि बढेको। त्यो चाहिँ पछिल्लो हो। सुरुमा सुन बाहिर छोडिसकेपछि त्यो भेपमा आएको सुन त्यहीँ रोकिएपछि भन्सारको गोदाममा लगेर राखियो। अनि त्यहीँको सेक्युरिटी गार्ड एक दिन सुनको एउटा भेपको डल भेप लिएर चाहिँ घर गएछ, त्यहीँ विमानस्थलमा काम गर्ने भन्सारकै सेक्युरिटी गार्ड। उहाँ गइसकेपछि त्यो त गाई गई भइसकेको थियो नि त त्यो रोकिएको। अब सुन थियो भन्ने एउटा पक्षलाई थाहा थियो, त्यो ल्याउने पक्षलाई, लुकाउने पक्षलाई सुन भन्ने थाहै थिएन। अनि घरमा गएर त्यो सेक्युरिटी गार्डले भेप त के के बल्दैन,
तानिँदैन, आउँदैन माल,
त्यो त इलेक्ट्रिक होइन। अनि फुटाएर हेर्दाखेरि सुन पहेँलो चिज देखेछ। अनि भोलिपल्ट आएर उसले सेयर कतिलाई केहीलाई सेयर गर्यो, त्यो फुटाइसकेपछि त्यसमा सुन रहेछ भन्ने कुरो त्यसले थाहा पायो। त्यो गार्डलाई थाहा थिएन, त्यो स्टोर रुँगेर बसेको गार्डलाई त्यहाँ भेपभित्र सुन थियो भन्ने थाहा थिएन। अनि त्यहाँ जेलमा पनि गएका छन्, धेरै धेरै छुटेका पनि छन् होला अहिले। त्यसको अहिलेको स्ट्याटस के छ भन्ने कुरो त बुझ्नुपर्छ। अनि त्यो अर्को दिन अफिस आयो त्यो सेक्युरिटी गार्ड। अफिस आइसकेपछि त्यो भेपसँग जोडिएका भन्सार क्लियरेन्स गर्ने मान्छेहरू आफ्नो चलखेलमा लागे। अब पूर्व सभामुख पनि मार्फत पनि फोन हानिएको छ। त्यो धेरै बिचमा ग्याप छ, धेरै धेरै दिनको ग्यापमा ऊ चलेछ। अनि हुँदै हुँदै त्यो भेपमा भएको सुन चाहिँ निकालेर त्यो 10 केजी कि कति केजी, 9 केजी 10 केजी जस्तो छ। अनि अर्को नक्कली भेप राखेर त्यो ओरिजिनल सुन लगेर गायब बनाइयो। भन्सारको कर्मचारी अनि भन्सार एजेन्ट र सेक्युरिटी गार्ड को को मिलेर अनि नक्कली भेप राखेर, भन्नु सक्कली भेप चाहिँ तर सुन नभएको भेप लगाएर राखियो, ओरिजिनल भेप गायब बनाइयो। अनि त्यसको अनुसन्धान गर्ने क्रममा खोतल्दै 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 जाँदाखेरि सुरुवाती अनुसन्धानमा कृष्णबहादुर महरा अनुसन्धानमा आउनु भएन। दोस्रो अनुसन्धानमा मिडियाले बारम्बार लेखिसकेपछि फेरि उहाँ अनि अनुसन्धानको दायरामा आउनुभएको। मुद्दा चाहिँ किनारा लागेको छैन उहाँको पनि, तर उहाँमाथि अनुसन्धान चाहिँ त्यसरी भएको। चिनिया तस्करलाई उहाँले सुन छुटाउन हुन त उहाँले दाबी गर्नुभएको छ, मलाई सुन भन्ने थाहा थिएन भन्नुभएको छ,
मैले कुन चाहिँ इन्टरभ्यूमा सुनेको थिएँ
होइन, तर थाहा थिएन भन्नुभएको छ। तर कतिपय कसुर गरिसकेपछि थाहा थियो थिएन भन्ने कुरा त प्रमाणले जुटाउने कुरा भयो। तर देशको सभामुख भइसकेको व्यक्तिले तस्करसँगको साँठगाँठ, उहाँले त भन्नुभएको छ एउटा रमाइलो जोक जस्तै, फलफुल व्यवसायी हो, फलफुल व्यवसायीको रूपमा मेरो पहिलेदेखि चिनजान थियो, त्यही हिसाबले मैले सपोर्ट गरेँ भने एउटा चिनिया शङ्कास्पद व्यक्ति चाहिँ एउटा देशको सभामुख भइसकेको व्यक्तिसित चाहिँ फलफुल व्यवसायीको नातामा दाबी गर्छ भने त्यो कति सत्य हो? त्यो त स्मग्लिङ थियो पक्कै पनि। अपराधको एउटा पटाक्षेप चाहिँ त्यो सुन तस्करी रे हाम्रो भिभिआइपीहरूको कहाँ को छ भन्ने कुरो त्यो पटाक्षेप गर्यो त्यसले। तर त्यो सिरियसली अनुसन्धान भएन उहाँमाथि पनि। अनुसन्धान अभियोग पत्र गएको छैन। अब अनुसन्धान त अब अहिले पुलिसले होल्ड गरेको हुनाले धेरै नभनौँ। राहुल महरा।
अलि तल जाउँ त, यो कहिलेको डेट हेर त हजुर भाइ, गो डाउन, तल तल, 2023 अक्टोबर 11 होइन त? ल त्यसो भए यसको पनि अब जे होस् रिपोर्टिङ भयो, एउटा केही न केही निस्क्यो, केही न केही कुरा आएछ मिडियामा।
होइन, यो कृष्णबहादुर महरामाथि नभए पनि अरू बाँकी त अनुसन्धान त भयो। अब सन्तुष्टि हुने गरी अनुसन्धान भयो भएन भन्ने कुरा बहस गरौँला, तर अनुसन्धान भयो।
यस्तै सुनको केसहरू अर्को अस्तिको त्यो ऊवाला चाहिँ के थियो त, के अरे त्यो ब्रेकसुवाला, ब्रेकसुवाला कहाँ पुग्यो त्यो? हजुरलाई ऊ छ भने यसमा डिटेल।
ब्रेकसु फेरि सुन तस्करीको एउटा पटाक्षेप भेपले गरौँ, ब्रेकसु र भेप ल्याउने एउटै ग्याङ हो।
एउटै ग्याङ रहेछ।
उही हामी कहिलेकाहीँ जाडोमा एउटा कहिले बक्खु लाएर हिँडौँला, कहिले कोट लाएर हिँडौँला, कहिले सामान्य कपडा लाएर हिँडौँला, शरीर त एउटै हो नि। ल्याउने मान्छे एउटै हो, एउटै ऱ्याकेटबाट ल्याएको हो। नेपालमा प्रयोग हुने ग्याङ पनि करिब करिब कोही कोही भरियाहरू फरक होलान्, तर संरक्षण गर्ने, त्यसलाई जोगाउने, त्यसलाई व्यवस्थापन गर्ने नेपालमा चाहिँ एउटै एउटै खालको देखिन्छ। यो चाइनाबाट आउने सुन तस्करीसँग जोडिएको।
ए यो चाहिँ होइन त, हो त, यो त याद छ त। यसलाई त खुर्केर यसो हेर्दाखेरि त यसमा त धेरै धेरै नै आएको थियो नि, यसमा 60 किलै थियो क्यारे नि।
यो 60 केजी 600 समथिङ कति करिब करिब 61 केजी सुन यो भेपबाट निकालिएको थियो, 61 केजी भनिएको थियो यो भेपबाट आएकोमा।
एउटा भिडियो खोज त, एउटा भिडियो जुन लास्टको इमिग्रेसनबाट त्यो फाइनल, अहिले त एपिएफले हेरिरहेको छ क्यारे होइन, if I'm not mistaken. त्यो समयमा एकजना व्यक्तिले एउटा त कस्तो मजाको त्यो ज्याकेटै लगाएर क्या त्यो, हजुरले बुझ्नुभयो, एउटा त्यो भित्र त्यो हामीले त्यो ऊ लगाउँछौँ नि कि,
यो 2080 मङ्सिरको जस्तो कुरा लाग्छ।
अस्ति भर्खर हो क्या अरे एकजना दाजुको त सुने त्यहाँ मजाले,
80 मङ्सिरको यी मिनबहादुर घले जस्तो लाग्छ गोर्खाका, तिनले
ए हो कन्टै रहेछ नि त्यो ज्याकेटबाटै त्यो म त अरे त्यो त डरै नभए हो नि त त्यहाँसम्म पुग्नु भने।
ज्याकेटमा लिएर आएका होइन, हाम्रो राज्यलाई हेपेको हो।
जोसुकैले गर्यो यो, त्यो आफ्नो ठाउँमा छ, त्यो कुनै न कुनै दिन निस्किहाल्छ होइन। तर डरै नभएर चाहिँ त्यो अन्तिमसम्म के त्यो अहिले एपिएफले हेर्छ होइन, अहिले एपिएफले हेर्छ
होइन, एपिएफ त हेर्ने त भन्सारको पनि हुन्छ, तर एपिएफ पनि यो स्टेक होल्डरको रूपमा विमानस्थलमा प्रवेश गरेको छ चेक जाँचमा।
होइन। अहिले मैले अस्ति भर्खर याद गरेको थिएँ होइन, मैले त्यो अब कुन चाहिँ प्रहरी कुन चाहिँ निकायले हेर्छसँग म गइनँ, तर त्यहाँसम्म त्यो लास्टको के हजुरले बुझ्नुभयो नि, त्यो सेकेन्ड लास्ट हो क्यारे, त्यो लास्ट चाहिँ चेकआउट गर्ने बेलामा भयो होइन, सेकेन्ड लास्ट
एपिएफ बुझ्यो एकदम। ज्याकेटभित्रै बनाएर म त्यति बेला ठ्याक्क एउटा पारिवारिक कामको घुम्न देश बाहिर थिएँ, अनि त्यो पोखराका के अरे कहाँ गोर्खाका मिनबहादुर घले भन्ने व्यक्ति जस्तो लाग्छ, त्यही हो नि हो जस्तो लाग्छ।
हो।
तिनले ल्याएको ज्याकेटमा लाएर ल्याएको सुन पछि बरामद भयो, त्यो अहिले जेलमा होला नि अहिले सायद। त्यसको जोइन्यु अझै पनि खोजिएको छैन।
पठाउने व्यक्ति सोध्छु कि म, अब जोसुकैले पठाए होइन, ल भरिया आफ्नो ठाउँमा छन् होइन, ल म्युल आफ्नो ठाउँमा छन् होइन, पठाउने व्यक्ति र यहाँको व्यक्ति
अब यहाँ सुन व्यवस्थापन गर्ने नेपालमा सुन तस्करीबाट भित्रिएको सुन ल्याउने मान्छे र गन्तव्य अनि पठाउने मान्छे, यहाँ व्यवस्थापन गर्ने मान्छे, पठाउने मान्छे र त्यसको गन्तव्य।
हो हो
अब सबै सुन नेपालमा खपत्ता हुने होइन, यिनै हुन्।
हो हो, यिनी नै हुन् होइन।
यी गत वर्षै हो होइन, डेट हेरौँ त।
हो के अरे होइन, यो सेकेन्ड लास्ट चेक पोइन्ट हो नि त होइन, सेकेन्ड लास्ट चेक पोइन्टसम्म पनि त्यो निडरता के
यी मिनबहादुर घले कि अर्का हुन्, त्यो चाइनिज जस्तो, तर नेपाली गत वर्षको कुरा चाहिँ
यो कुन चाहिँ हुन्, तर अब Minbahadur gold smuggling in Nepal, Minbahadur Ghale भनेर मेरो टोलीले चाहिँ हालेछ।
मिनबहादुर घले नै
अब यो को व्यक्ति हुन् होइन, यो टिकटकभरि भाइरल त। ए दाइ सोच्नु न, कल्पना गर्नु न, त्यो एक जमानामा त्यो एकजनाले भन्थ्यो नि हात्ती पनि छिराइदिन्छु भन्थ्यो नि होइन,
चार्ल्स शोभराजले भनेको हात्ती सिराउनु भनेको।
यो एक वर्ष अगाडिको कुरा होला, एक वर्ष अन्तरा भित्रकै कुरा हो यो।
यो भनेको 2079 मङ्सिरकै कुरा होला सायद।
यसले के बताउँछ त यस्तो यस्तो कुराहरू हुँदाखेरि चाहिँ होइन, के बताउँदो रहेछ कि
यो भनेको एउटा घटना भयो। हाम्रो राज्य संयन्त्र कुन तहसम्म छ र राज्य संयन्त्रलाई तस्करहरूले कसरी हेपेका छन्, राज्य संयन्त्रका व्यक्तिहरू तस्करको पन्जामा कसरी बसेका छन् भन्ने कुरो यो घटनाले केही बोल्नु पर्दैन।
के पर्छ त होइन। मान्छेले फेरि यो टिकटकमा भाइरल भयो, एक दुई दिन यो घुम्यो यो भिडियो, यसलाई यस्तो पनि भयो, नर्मल भयो नि त। नर्मल हुनु त नपर्नु पर्ने कुरा हो नि त यो होइन। कोही व्यक्तिले आएर ढुक्कसँग गएर सर्टभित्रै त्यो धेरै लुकाउनु पनि प्रयास गरेको छैन कि उसले।
अस्ति एउटा किस्सा जोड्छु ल। यो एन्टी करप्सन च्याम्पियन अवार्ड लिनलाई अस्ति लास्ट मन्थ अमेरिका जाँदाखेरि त्यो फ्लोरिडाको, फ्लोरिडा होइन, डेट्रोइट मेट्रो एयरपोर्टमा, मिसिगन हो कि कहाँ हो मैले गरेँ, चिसो ठाउँ भएकोले यहाँबाट एउटा क्रिम चाहिँ लिएर जानु पऱ्यो भनेर क्रिम झोलामा हालेको थिएँ, ह्यान्ड क्यारीमा हालेको थिएँ, राम्रै थियो त्यो क्रिम। ठ्याक्क त्यो पाउँदैन रहेछ भनेर निकालेर फ्यालिदियो।
फ्यालिदियो, पाउँदैन।
मैले भनेपछि मेरो कुनै चित्त दुखाइ पनि भएन, राम्रो क्रिम गयो। त्यसले के म के खुसी भएँ भने मैले यहाँबाट सोचेको थिएँ यो क्रिम कहीँ त फ्याल्छ कि फ्याल्छ कि भन्दा भन्दै त्यहाँसम्म पुगेको थियो, सानो ह्यान्ड क्यारीमै थियो। त्यहाँ पुगेपछि अमेरिकाको अध्यागमनले भनेको त्यहाँको सेक्युरिटी चेकमा, अध्यागमन अगाडि सेक्युरिटी चेकिङमा फ्यालिदियो। अनि केही प्रतिक्रिया भएन। निस्केर गइसकेपछि हाम्रो देशको अध्यागमन पनि, हाम्रो देशको भन्सार पनि, हाम्रो देशको एयरपोर्टको समग्र प्रशासन पनि यस्तै हुनुपर्ने हो नि। यसो मनमा खुल्दुली लाग्यो, कल्पना हो, कोरा कल्पना मात्रै छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.